नेकपा एमालेको 11औं महाधिवेशनमा नयाँ नेतृत्व चयनका लागि भएको मतदान सकिएको छ। काठमाडौँको भ्रिकुटी मण्डपमा बुधबार बिहान 9 बजेदेखि सुरु भएको मतदान आज बिहान 6:45 बजे सकिएको हो। 2263 प्रतिनिधि मध्ये 2227 मत मात्र खसेको निर्वाचन समितिले जनाएको छ। 36 जना प्रतिनिधि अनुपस्थित भएका छन्। विद्युतीय मसिनबाट मतदान गर्न एकजनालाई 9 मिनेटदेखि 2 घण्टासम्म लागेको नेताहरूको भनाइ छ। 301 पद सबैलाई मतदान गर्नुपर्ने र प्रतिनिधिले आफ्नो प्यानल अनुसारको सूची हेरेर मतदान गर्ने गरेकाले ढिलाइ भएको निर्वाचन समितिले जनाएको छ। नतिजा आज बिहान अबेरसम्म सार्वजनिक गर्ने तयारी छ। केन्द्रीय कमिटिका 301 पदका लागि 603 जनाले उम्मेदवारी दिएका छन्। एमालेका वर्तमान अध्यक्ष केपी शर्मा ओली र वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल छुट्टा छुट्टै प्यानल सहित चुनावी प्रतिस्पर्धामा उत्रिएका छन्। पदाधिकारीतर्फ एउटा अध्यक्ष पदमा 2 जना, 5वटा उपाध्यक्ष पदमा 11 जना, एउटा महासचिव पदमा 2 जना, 3वटा उपमहासचिव पदमा 7 जना र 9वटा सचिव पदमा 20 जनाले उम्मेदवारी दिएका छन्।